नेकपा एमालेमा प्रवेश गर्ने 22 जना साथीहरू, युवा साथीहरू हुनुहुन्छ।
आज 22 जना होनहार युवाहरू प्रवेश गर्नुभएको छ। हिजो मात्रै एउटा तराईको एउटा गाउँै नेकपा एमालेमा प्रवेश गरेको छ, नेकपा माओवादीको। र आज 22 जना युवाहरू जो 16 नम्बरबाट यहाँ प्रवेश गर्नुभएको छ, पार्टीको तर्फबाट उहाँहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ।
चितवन आज निरन्तर खोज, निरन्तर समाचार।
यसको पहल कदमी लिने कमरेड दीपक थापा दिपु र कमरेड कमल घिमिरे कमरेडले त्यसको पहल कदमी गर्नुभएको छ। कमरेड मिलन बुढाथोकीको नेतृत्वमा 22 जना कमरेडहरू वाइसिएल नेपाल परित्याग गरी नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। म उहाँहरूलाई क्रमशः बोलाउँछु, उहाँहरूलाई टीका लगाएर स्वागत गरिदिनु न यो कार्यक्रमका अध्यक्ष एवं पार्टी प्रमुख अतिथि कमरेडलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कमरेड मिलन बुढाथोकी अगाडि आइदिनु होला। कमरेड मिलन बुढाथोकी, त्यहाँ बाटो अलिकति त्यो दायाँपट्टि बाटो अलिकति खाली गरिदिनु होला। Comrade Sujan Roka, comrade Sandesh Basnet, comrade Suman Lama, comrade Roshan Lama, comrade Rajan Rai, comrade Roshan Lama, comrade Sajan Rai, comrade Vikas Baram, comrade Nirjal Pandit, comrade Praveen Kumar, comrade Subhash Bohara, comrade Sanjay Kumar, comrade Sanjay Gurung, comrade Laxman Gurung, comrade Himal Ghare, comrade Saroj Lamsal, comrade Aditya Singh, comrade Narbahadur Thapa, comrade Samil Rai, comrade Navraj Thapa, comrade Tekbahadur Thapa. म सबै कमरेडहरूलाई नेकपा एमालेको यो सिङ्गो परिवारमा हामी सबैको तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। जोरदार तालीका साथ उहाँलाई सम्मान व्यक्त गरिदिन पनि म अनुरोध गर्न चाहन्छु। आदरणीय कमरेडहरू, हामी हाम्रो आदरणीय नेताहरू जननेता मदन कुमार भण्डारी र जीवराज आश्रितको यो स्मृति सभामा सरिक भइरहँदाखेरि यो विचारसँग, यो नवीनतम विचारसँग सहमत भएर नेकपा एमालेमा प्रवेश गर्ने सबै युवा साथीहरूलाई नेकपा एमालेमा हार्दिक स्वागत, पार्टी जिल्ला कमिटीको तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु।
धन्यवाद। आज 22 जना होनहार युवाहरू प्रवेश गर्नुभएको छ। त्यो युवाहरू वास्तवमा यो देश नेकपा एमाले मात्रै परिवर्तन गर्छ। नेकपा एमाले नै जनताको पार्टी हो र कम्युनिस्ट नामका अन्य पार्टीहरू जो वास्तवमा आफू र आफ्नो परिवार र केही सीमित मान्छेहरूलाई मात्रै तपाईँको चाहिँ उनीहरूको हितका लागि मात्रै प्रयोग गरेको देखेर अहिले त्यसैभरि हिजो मात्रै एउटा तराईको एउटा गाउँै नेकपा एमालेमा प्रवेश गरेको छ, नेकपा माओवादीको। र आज 22 जना युवाहरू जो 16 नम्बरबाट यहाँ प्रवेश गर्नुभएको छ, पार्टीको तर्फबाट उहाँहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। र यहाँहरू जुन आन्दोलनमा मिसिनु भएको छ, जुन विचारमा मिसिनु भएको छ, त्यो विचारले तपाईँ हाम्रो मात्रै होइन सारा नेपालीको मुक्ति गर्नेछ, म यो विश्वास दिलाउन चाहन्छु। र फेरि पनि प्रवेशी साथीहरूलाई स्वागत गर्दै म धन्यवाद दिँदै र पहल गर्ने साथीहरूलाई पनि धन्यवाद दिँदै 16 नम्बर पार्टीलाई पनि धन्यवाद दिँदै म फेरि नेताहरूप्रति श्रद्धा सुमन व्यक्त गर्दै यो सभा समाप्त भएको घोषणा गर्छु। धन्यवाद, लाल सलाम।
चितवन आज निरन्तर खोज, निरन्तर समाचार, स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय सबै खबर अब www.chitwanaaj.com मा। हाम्रो फेसबुक पेज, युट्युब लगायतका सामाजिक सञ्जालमा आजै जोडिनुहोस्।